यिनीहरूले देश बनाउँछ भनेर तपाईँ भ्रममा नपर्नु।
होइन बालेन शाहले
यिनीहरू फिल्म स्टारका हुन्। यो कोही रङ्गमञ्चबाट आएछन्, कोही गाँजा मञ्चबाट आएछन्, कोही के मञ्चबाट, कोही के मञ्चबाट आएका।
होइन
मैले अघि नै भने यिनीहरूलाई फिल्म खेलाउने अनि यी सबै 188 जना सांसदलाई, 82 जना सांसदलाई एउटै फिल्ममा राखेर खेलाउने भने सुपर टुपर हिट हुन्छ यो फिल्म।
82 जना
तपाईँ ढुक्काउनुहोस्, यी सबै चाहिन्छ नि त, जति त्यो टिमभित्र त एउटा फिल्म बनाउन जतिजना चाहिन्छ नि, 182 83 जना 84 जना छन्, यी सबैलाई फिल्म खेलाउनु त फिल्म सुपर हिट हुन्छ।
ए
तर यिनीहरूले देश बनाउन आएका हुन्, देश यस्तै तरिकाले बन्छ।
होइन बालेन्द्र शाहले नि
भन्नु न, 2-3 दिन भइसक्यो पेट्रोलियम पदार्थको बाहिर घटेको, रेट घटेको, आजसम्म नेपालमा घटेको छैन।
विश्वव्यापी रूपमा घटेको।
उस्तै भयो भने बढाउँछन् यिनीहरूले बढाउँछन्। अब के को लागि यिनीहरूले रोकेर आएको छ? यो सरकार किन चुप छ त? चुप किन छ यो सरकार अहिलेसम्म? हामी किन बोल्न सक्दैनौँ भन्दा आज यिनीहरूले यही दिनको लागि यो युनियनहरू खारेज गरेका हुन्। यिनीहरू सङ्गठन हुँदैन, सङ्गठन नभएपछि यिनीहरू आवाज उठाउन सक्दैनन् भनेर यिनीहरूले त अहिले हामीलाई त राणा शासनभन्दा बढी चर्को गरेका छन्, बोलेकी लगाएर पिट्ने थुन्ने, यिनीहरूको त अहिले रामराज्य छ, यिनीहरूको बाउको घर जस्तो छ यो त।
होइन फेरि होइन सर, केही दिन अगाडि मात्रै प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चाहिँ भौतिक पूर्वाधार मन्त्री र गृहमन्त्री साथमा उहाँहरू तिनजनाको फोटो राखेर देश बनाउने मान्छे हामी मात्रै हौँ, रवि लामिछाने स्वर्णिम वाग्लेहरू होइनन् भन्ने शैलीमा उहाँले त्यहाँ स्ट्याटस लेख्नुभयो।
अब त्यो मैले भने नि स्टारै स्टार छन् कोही।
राजसभाभित्रै दुई गुट भएछन्।
त्यो त राजसभाभित्र दुई गुट छ, त्यो 100% थाहा छ। यो खरानी ग्याङ र यो के ग्याङ भन्छ, गजेडी ग्याङ के के छन्, यिनीहरूको त दुई ग्याङ त कहिले पनि मिल्दै मिल्दैनन्।
घन्टे ग्याङ र खरानी ग्याङ भनेर बाहिर मान्छेले भन्छन्, तर हामी त्यस्तो शब्द प्रयोग नगरौँ यहाँ।
खरानी ग्याङ, घन्टे ग्याङ, गजेडी ग्याङ होइन, जेसुकै छन्। मैले मात्रै भने होइन, मैले भने हो र मैले यहाँ त तपाईँ हामीले लाखौँ मिडियाबाट सुनेको छ नि त, यिनीहरूको ग्याङ छ। अरू अरूमा त बरु त्यो इतर पितर भन्ने हुन्थ्यो होइन, यिनीहरूमा त घन्टे ग्याङ, खरानी ग्याङ, के गजेडी ग्याङ, ग्याङ पो छ त यिनीहरूको त। ग्याङ कस्तोको हुन्छ भन्दा गुन्डाहरूको हुन्छ होइन, त्यही गुन्डा शैलीको छ। एउटा खगेन्द्र सुनार भन्ने गुन्डै हो, गुन्डै शैलीमा हिँड्छ, गुन्डै अघि पनि लुटु लुटु हिँडिरहेको थियो, त्यो कसैले बाल दिन्छन् कि भनेर होइन, त्यो कसैले बाल्दैन, लुटु लुटु हिँडिरहेको थियो भर्खर अघि भर्खर होइन।
होइन बालेन शाहले जे भने पनि पुष्टि गर्न लागेका छन्। ए वरिपरि नै
अब त्यो आशिका तामाङ हेर्नु भने ऊ गुन्डै ग्याङकी हुन्, किनभने गुन्डाभन्दा बढी के चिज छ र उसको त्यहाँ। एमालेको सुन्नुहोस्, एमालेकै काङ्ग्रेसको सांसदले बोलिरहेको थिइन्, कति राम्रो कुरा गरिरहेको थिइन्, उनले उठेर त्यहाँ के भनिन्, तिनले भन्न त्यो पुरै उनले भनेको कुरा त त्यहाँ सुन्नु पर्थ्यो होला नि त।
सदनमा झगडा गर्छन्। होइन मर्यादा भन्ने के थाहा उहाँहरूलाई सर? सरकारमा गएको मान्छेले त सुन्नुपर्ने होला नि, सुन्नुपर्ने होला नि।
उनीहरूलाई के छ भने उनीहरूलाई के छ, उनीहरूलाई जो कमजोर छ, जसलाई त्यो पार्लियामेन्टमा बोल्न आउँदैन, जो पार्लियामेन्टमा सबैभन्दा कमजोर व्यक्ति छ नि, त्यसले चाहिँ तुरुन्तै आपत्ति जनाउँछ यसरी हात उठाएर। त्यो भनेको आशिका तामाङहरू, जसको त्यहाँ बोल्न सक्ने सबैभन्दा कमजोर व्यक्ति त्यही हो।
भाषै बुझ्दैनन् नि उहाँहरूले, राजनीतिक भाषै बुझ्दैनन्।
उनीहरू त्यो कुरै बुझ्दैन, उनीहरूलाई थाहा नै छैन के कुरामा आपत्ति जनाउने, कहिले आपत्ति जनाउने भन्ने कुरा केही थाहा नै छैन। ठ्याक्क कुरा बुझिसक्यो, पहिले सुन्नु पर्ला नि त।
होइन सदनमा त सर सरकार पक्षले त कुरा सुन्ने पो हो त, हात उठाएर मुख छाड्ने गलत भयो भन्ने होइन नि।
त्यो होइन सुने ठिक छ, त्यो आपत्ति जनाउन पाइयो, त्यो आपत्ति जनाउने पनि शब्द के के हुन्छ भन्ने कुरा हो नि त, कसरी आपत्ति जनाउने भन्ने कुरा हुन्छ नि त। आपत्ति जनाउने भने जे पनि विपक्षले बोल्ने बित्तिकै आपत्ति जनाउनु पर्छ त, त्यो आपत्ति जनाउनु पर्ने चिज हो। अनि त्यस्ता त्यस्ता सांसद भाटामा यस्ता यस्ता सांसद यी सबै भने नि, यी हिजो पानी बाँड्दै हिँड्ने, बाटोमा यो धुलो टकटकाउँदै हिँड्ने, बाटोका तीहरूलाई सराप्दै हिँड्ने, गाली गर्दै हिँड्ने, ती बिजनेस व्यापार गर्नेहरूलाई गाली गर्दै हिँड्नेहरू आज सांसद भवनमा पुगेर सांसद भएको छन्, पार्लियामेन्टका सांसद भएको छन्, हाम्रा देशका प्रधानमन्त्री भएको छन्, होइन मन्त्री भएका छन्। भनेपछि हिजो बालेनले पनि त गाली गरे हो नि, नेताहरूलाई कति गाली गरेछ, कस्तो कस्तो गाली गरेछ, जसलाई कस्ता कस्ता कुरा गरेका छन्।
बालेन शाहले त सिंहदरबार जलाइदिन्छु भन्थे त सर।
अनि यस्ता ग्याङहरूले देश चल्छ, देश चलाउने यही हो।
उहाँको श्रीमती चढेको गाडी चढेको रोक्दाखेरि
तपाईँ उसको ट्राफिकलाई कारबाही, गाली, सिंहदरबार जलाउँछु भन्ने, धम्की दिने, यिनीहरू नै होइनन्।
ट्राफिक विरुद्ध खनिए।
अनि यिनीहरूबाट देश हुन्छ, यिनीहरूबाट देश चल्छ। आजसम्म यिनीहरू अब 100 दिन लगभग पुग्न आँट्यो। जब यिनीहरू सरकारमा आए त्यो दिन अब 100 दिन पुग्न आँट्यो नि, यो दिनभित्रमा त के चिज चाहिँ यिनीहरूले राम्रो गरे त?
80 90 80 85 82 दिन भयो क्यारे आज।
एउटा राम्रो गरेको काम तपाईँहरूलाई थाहा छ भने भन्नुहोस्। त्यो पक्रेर थुन्न हो भने मेरो हातमा पनि गृह मन्त्रालय हुन्थ्यो र पावरफुल थियो भने म सबैलाई थुनिदिन्थेँ क्या, लान्थेँ, निकालिदिन्थेँ, लान्थेँ, ओहो यो त खतरा रहेछ भन्ने बनाउँथेँ।
होइन प्रधानमन्त्री बालेन्द्र शाहले फेरि केही राम्रा कामहरू पनि गरेका छन् भन्छन् है सर।
अनि के एउटा राम्रा काम गरेका छन् भने के चाहिँ राम्रो काम गरे त ठोस यो चाहिँ क्लियर गरे भन्ने उनीहरूको लागि सुन्नुहोस्।
सुकुम्बासी समस्या सदाका लागि हल गरे भन्छन् त।
हेर्नुहोस्, म भन्छु हेर्नुहोस्, यो घन्टे ग्याङको लागि चाहिँ उनले राम्रो काम के गरे भन्दाखेरि तपाईँले एकदम घन्टे ग्याङको लागि हामीले पनि भारतको जग्गा धेरै ठाउँमा मिचाएको छौँ भन्दा 100, 172, 82, 84 जना सांसदले ताली ठोके नि, हो त्यही हो उनीहरूको व्यापक राम्रो काम। नभए अरूमा ताली त्यसै ठोका त।
त्यसमा त महावीर पुनले पनि ठोकेछन् है सर ताली।
त्यही त भने त जति त्यहाँ जति सांसद थिए ती घन्टे ग्याङका सांसद, सुन्नुहोस्, फेरि अरूलाई भनेको छैन, घन्टे ग्याङका सांसदले एकदम राम्रो काम भनेर बालेनको प्रशंसा गर्ने भनेको त्यही हो।
महावीर पुन पनि स्वतन्त्र
के हो भन्दाखेरि भारतले मात्रै होइन, नेपालले पनि भारतको धेरै भूभाग मिचेको छ रहेछ, मैले थाहा पाएँ भनेको थिएँ नि, त्यतिखेर सबै सांसदले ताली पिटे हो क्या नि त।
होइन, अहिले पनि त पुष्टि,
भनेपछि सबभन्दा राम्रो काम बालेनले त्यही गरेर छन् घन्टे ग्याङको लागि। हामी नेपाली राष्ट्र देशभक्तको लागि होइन, हामी देश
त्यही भएर त पुष्टि गर्न पनि लागेको होला नि सर।
त्यही त यी घन्टे ग्याङहरूले एउटाले गल्ती गर्यो भने भए जति सबैजना पुष्टि गर्न लाग्छन्। अब यी तपाईँहरूले भन्नुहुन्थ्यो के मन्त्री भन्नुहुन्थ्यो, अब महावीर पुनलाई
डिफेन्स मिनिस्टर बनाउन
एउटा मन्त्रालय दियो, अब त्यो एउटा चाहिँ डिफेन्स मन्त्रालय कि के भन्ने बालेन सरकारले चाहिँ एउटा खोल्दै हुन्थ्यो, किनकि उनीहरूको चाहिँ अब कसैले गल्ती गर्यो भने तुरुन्त डिफेन्स गरिहाल्ने एउटा मन्त्री चाहिँ ठ्याक्क बनाइदिएदेखि डिफेन्स मन्त्रालय खोलिदिएर
ए ए ए त्यस्तो भनेपछि बालेन शाहले तपाईँ यो एउटा व्यङ्ग्य पनि हो होइन, एक प्रकारले भन्ने हो भने ए
होइन खोल्दै हुन्छ बालेनले एउटा डिफेन्स मन्त्रालय भनेर खोल्दै हुन्छ, त्यहाँ चाहिँ बालेनभन्दा पनि चर्को मन्त्री राख्दै हुन्छ, अझै आशिका तामाङलाई पनि राख्दै पनि हुन्छ, आशिका तामाङलाई राख्दै हुन्छ डिफेन्स मिनिस्टर भनेर।
डिफेन्स मिनिस्टर पनि बनाउनु एउटा नियुक्त गर्नु पर्यो नयाँ।
ठ्याक्कै उनले केही नबुझे पनि हात त उठाइदिइहाल्छिन् नि, आपत्ति जनाइहाल्छिन्।
ए ए
उनलाई त्यो कुरा केही थाहा, उनले के बोल्दैछन् भन्ने कुरा थाहा छैन, हात उठाइदिइहाल्छिन्।
भनेपछि राजसभा सांसदहरूले गल्ती गर्ने बित्तिकै, राज्यसभा समर्थकहरूले गल्ती गर्ने बित्तिकै समर्थनमा लागिहाल्ने त्यो मन्त्रालय चाहिँ होइन।
अनि यहाँ त सबै त भने त सबै कलियुगका हिरो हिरोइनहरू त्यहाँ त पुरा गाह्रो। अहिले त उनीहरूलाई के के नगरे त यो हामीले त यहाँबाट जितेर आएको त यो संसारै जिते जस्तो उनीहरूको मनमा छ के, जनताले हामीलाई भोट दिइहालेछन्, हामी त 5 वर्षको लागि राजा हो भनेर। यहाँ त तपाईँले हेर्नु यो अनामनगरको सडकमा पनि छाती फुलाएर हिँड्छन्, कसैले गर्नुहोस् नगर्नुहोस्, जो तिनीहरू सांसदलाई झिँगा मसिना कसैले पनि गर्ने छैन, थुक्दिनु ल। बाटोमा यी दिनका 10वटा सांसद हिँड्छन्, तिनलाई कसैले पनि त्यो आफै त्यो कसैले नबोलाएपछि त्यो शिर निहुराएर हिँड्छन् यसरी।
अनि यो सुकुम्बासी समस्या चाहिँ अब हल हुँदैछ भन्छन्, जस्तो कि अब जग्गा दिने, अब लाल पूर्जा दिने भन्ने कुराहरू पनि आइरहेछ सर।
नभए दिनु पऱ्यो नि त, छिटो दिनु पऱ्यो। अब कहिले दिन्छन्?
होइन, 15 दिनमा दिन्छु भनेको थिएँ पहिला उठाउने बेला, तर अहिले त कति दिन भएछन्, कति दिन भएछन्?
अब 15 दिन त कहिले त 100 दिन हुन आँटेन, 80 70 80 दिन भयो, कहिले दिने?
ए
अब पानी परेर झमझम पानी परेर बर्खा लगाएर ती बिरामीहरू अझ बिरामी भएपछि हैजा त्यो ठाउँबाट हैजा फैलेपछि
कति मान्छेहरू मरिसके पछाडि
त्यही त घर दिने भनेको आर्यघाटमा लगेर दिने घर हो। त्यो एउटा दुईवटा तिनवटा मरे कति मरिसके तिनीहरूलाई त आर्यघाटमा घर दियो नि त
यो खानाहरूमा पनि किरा भेटियो भन्ने कुराहरू आएछ।
भनिरहेछन् त। दिनै पछि एउटा सरकारले एक छाक खाना नदिने सरकारले 4 आना कसरी दिन्छ भनेर त्यही सुकुम्बासीहरूले आवाज उठाइरहेको छैन।
यो सत्य हो कि फेक हो? ए होइन, जग्गा होइन, चार
कसरी दिन्छ सरकारले, कहाँबाट ल्याएर दिन्छ? भएको जग्गामा चाहिँ उठाउने अनि कहाँबाट ल्याएर दिने त?
होइन, 4 1 2 रोपनी कि 4 रोपनी समथिङ, ठ्याक्कै मैले बिर्सेँ, कति रोपनी जग्गा दिने घर बराबर भन्ने कुरा पो आइरहेछ त फेरि
1 रोपनी हो कि 2 रोपनी कति घर के भनेको छ होइन, त्यो कहाँबाट दिने त?
दिने रे। होइन, त्यो जग्गा पनि त त्यो पनि सरकारकै जग्गा हो होइन, रासपाले किनेर दिन्छन् होला भन्ने पनि छन् फेरि।
त्यो पनि सरकारको जग्गा होइन, अनि सरकारको जग्गा होइन। अनि अब त्यो त त्यही त भने त त्यो सरकारको जग्गा होइन। अनि यहाँबाट चाहिँ यति सानो झुप्रो बनाएको ठाउँबाट चाहिँ उठाउने, पछार्ने, लहट्ने, अनि 5 आना 5 रोपनी 4 रोपनी 3 रोपनी यो कुरा गर्न यो सरकारलाई लाज हुँदैन?
होइन, सरकारकै जग्गा, सरकारी जग्गामा बसिरहेको व्यक्तिहरूलाई फेरि उठाएर अर्को सरकारी जग्गामै सार्ने त रहेछ।
कहाँबाट दिन्छ यसले खाना? सार्ने नै हो भने मैले भने नि त, त्यो 4 रोपनी जुन ठाउँमा त त्यही ठाउँ जुन ठाउँ बसोबास गरेको थिएँ त्यही ठाउँमा चाहिँ पुनर्विश्राम गर्दा भए हुन्थ्यो, राम्रो व्यवस्थापन गर्दा भए हुन्थ्यो होइन, राम्रो टहराहरू बनाएर व्यवस्थापन गर्दा भए हुन्थ्यो, केही समयपछि अलि सहज भएपछि राम्रो ठाउँ सार्दा भए हुन्थ्यो।
व्यवस्थित गरिदिएको भए।
मेरो भनाइ त पहिलेदेखि नै यही थियो नि त, गफ दिएर हुन्छ।
तर गृहमन्त्री सुदन गुरुङज्यूले पनि यो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको कुरालाई लिएर चाहिँ डिफेन्ड चाहिँ गरे है सर। के भन्यो भने जस्तो अलिकति असन्तुष्टि चाहिँ जनाउनु भयो, मलाई पनि कता कता मनमा सुकुम्बासीहरूलाई यसरी उठाएर चट्ट पठाइहाल्नु हुँदैन थियो भन्ने चाहिँ मनमा लागि नै रहेको थियो, अहिले पनि लागिरहेछ भनेर अस्ति सुकुम्बासी त्यो होल्डिङ सेन्टरतिर पनि पुग्नुभयो क्यारे गृहमन्त्रीज्यू।
त्यो त हेर्नु सेन्टिमेन्ट बटुल्न, सुन्नु न, सेन्टिमेन्ट बटुल्नको लागि जे भने यिनीहरूको कामै यो रासपाको कामै एउटै यही हो कि एउटाले भन्ने अर्को फेरि गएर त्यहाँ स्वाइदो बनाउने, एकदम म जति राम्रो कोही छैन भन्ने। यिनीहरूलाई हेर्नुहोस् यही तरिकाले बोल्दै गयो भने जोसुकै होस् यही जनताहरूले राम धुलाई हानेर लहटेरहन्छन् भने मलाई भन्नु के दिन आउँछ, समय कुर्नुपर्छ। हेर्नुहोस् एक दिन यही जनताले यिनीहरूलाई नि लहटेन भने मलाई भन्नु होला तपाईँहरूकै मिडिया मार्फत।
त्यस्तो दिन चाँडै आउँदैछ के हो?
आउँछ, चाँडै आउँछ। यिनीहरूको यो चाहे गृहमन्त्री हुन्, चाहे प्रधानमन्त्री हुन्, चाहे अर्थमन्त्री हुन्, चाहे जोसुकै मन्त्री हुन्, यिनीहरूले राम्रो काम चाहिँ के गरे के? एउटा प्रश्न, मान्छेलाई पक्रेर थुन्ने बित्तिकै राम्रो काम हुन्छ?
होइन, त्यो पनि फेरि भ्रष्टहरूलाई होइन, भ्रष्टाचारीहरूलाई थुन्नु फेरि नराम्रो पनि होइन, राम्रै हो फेरि त्यो।
कति आजसम्म यिनीहरूले सम्पत्ति सुतेको र भ्रष्टाचारीहरूलाई थुने कति पैसा उठ्यो त? अब भ्रष्टाचारलाई थुनेर कति पैसा कति खरब उठ्यो, के के भयो जनताले थाहा पाउनु पऱ्यो नि त। कति अर्ब लुट्याएर छ, कति अर्ब निकाल्यो त सरकारले?
होइन, सहकारी पीडितहरूलाई पैसा पनि फिर्ता गर्छौँ भन्दै हुनुहुन्छ।
त्यो त सरकारी पीडितलाई सरकारको पैसा फिर्ता दियो नि, उसको बाउको के जाने हो र?
ए हाम्रो करको पैसा दिए
हाम्रो करको पैसा गएको हो नि त। तिनीहरू फटाहरू त्यही सहकारी ठग फटाले चाहिँ लुट्ने, लुटेर देश विदेशमा पोस्ने, त्यसका कसलाई पोस्ने, श्रीमती श्रीमतीलाई पोस्ने, त्यसका आफ्नो आफन्तलाई पोस्ने, अनि हाम्रो करबाट ती गरिब दुखी जनताहरूलाई दिने, ती सहकारी पीडितलाई दिने, लाज हुँदैन त्यो सरकारलाई? कुन आधारले यो सरकारको नैतिकता छ भने त यो राजसभाको सभापति र यो उसले बालेन शाहले अस्ति नै राजीनामा दिनु पर्थ्यो, पर्दैन थियो। यिनीहरूमाथि नैतिकताको कुनै ऊ छ? हिजो अस्तिका मन्त्रीहरूलाई कुनै आरोप लाग्ने बित्तिकै तुरुन्तै यिनीहरूले नैतिकताको आधारमा उनीहरूले राजीनामा दिन्थे, दिँदैन थियो?
राजीनामा दिन्थे, धेरैले दिन्थे।
काङ्ग्रेसले दिएन, एमाले दिएन, दिएका छैनन्, माओवादीले दिएका छैनन्।
त्यसो त सुदन गुरुङले पनि त दिए।
कसरी दिए? तिनवटा त कर गर्दा गर्दा त्यत्रो लफडा भएर दिएका हुन्।
हुन त यो पारदर्शिता बिना जवाब बिनै फर्किन त फर्किए फेरि, होइन?
त्यसो ल ठिक छ, त्यस्तो भयो भने किन अर्थमन्त्रीले दिएन? यो किन यो हिरो भनेर दादागिरी गरेर बसिरहेको छ त यहाँ?
होइन, अर्थमन्त्री होइन, अर्थमन्त्री
अर्थमन्त्री फटा हो कि नि त, 2-4 अर्ब ठगेको फटा, यो बिआइडी गाडीको यो फटाले अहिले आफैले करछलीको यो फटा सुन्नु न,
करछलीको कुरा आयो नि, होइन? यो बिवाइडी गाडीको करछलीको कुरामा संसदीय छानबिन समिति बनाउनु पर्छ बनाउनु पर्छ भन्दाखेरि त उहाँले के भन्नुभयो
त्यो बनायो त बनाउँछ त मान्छ, मान्छ कुरा गर्नुहुन्छ। यो कति यस
भने संसद होइन, सुन्नु न सर, उहाँले के भन्नुभयो भने सांसदहरू त्यति सस्ता भइसके, यो संसदीय छानबिन समिति जेमा पनि बनाउनु पर्ने पो भन्छन् फेरि।
हो, उनले हिजो अस्ति बोलेको थाहा छैन, ऊ त राष्ट्रिय दलाल हो, मैले भनिरहेको छु, यो भारतीय दलाल हो, मैले पहिलेदेखि नै भनेको छु। अर्थमन्त्री कस्तो नभन्नु नि, सबैले गएर सुनाइदिनु तपाईँको मिडिया मार्फत, यो दलाल हो भनेर मैले पहिलेदेखि भनेको छु।
अनि यसरी त नबोल्नु फेरि सर, यो गाह्रो पर्न सक्छ।
यो काङ्ग्रेसमा हुँदैदेखि दलाल हो, यसले नयाँ भन्ने यसलाई लाज हुँदैन, यो नयाँ हो, यसले नयाँ हो भनेर
मुकुल ढकालले त आरोप त लगाउनु त लगाए।
त्यही त यी फटाहरूले जति अहिले 4-5 चोटि दोहोऱ्याएका छन् नि, 2-3 चोटि दोहोऱ्याएका फटाहरूले, यिनीहरूले हामी नयाँ भन्न सुहाउँछ? यी फटाहरू लुट्न पाएनन् त्यतिखेर, अहिले लुट्न लाए, यिनीहरूलाई त सहज भएको छ, लुट्दा पनि यिनीहरूलाई केही नलाग्ने। आज यिनीहरूले लुट्दाखेरि यिनीहरूको छानबिन नहुने, यिनीहरूलाई कारवाही नहुने, अनि त्यो पुरानालाई चाहिँ ठगे, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, तिनीहरूलाई चाहिँ सक्नुपर्छ मात्रै भन्ने हो त। त्यही एमालेलाई सक्नको लागि मात्रै यत्रो उ गर्नुपर्छ, त्यही एउटा केपी ओलीलाई सक्नको लागि यत्रो तमासा गर्नुपर्छ, देश जलाउनुपर्छ, सिद्ध्याउनुपर्छ। के पायो त यिनीहरूले? यो एक वर्ष हुन आँट्यो, के पायो देशले? एक वर्षभित्र के पायो देशले? ए बालेलाई प्रधानमन्त्री बनाउनको लागि केपी ओलीलाई चाहिँ सिद्ध्याएर अनि यो देशै सिद्ध्याउनु पर्थ्यो त।
होइन, केपी ओली हटेर बालेन शाह प्रधानमन्त्री भए, त्यति नै भयो।
के त के देश सिद्धिएर के फाइदा भयो त? के जनताले के फाइदा लिए?
तर सुशासन कायम गर्छौँ भन्दैछन् त।
के सुशासन? सुशासन भनेको यही हो। यिनीहरूको त दिन डाँडै ठग्छन् फटाहरू, अनि त्यहाँबाट कारवाही हुँदैन भन्छन् यी फटाहरूले। नैतिकताको यिनीहरूको कुनै नैतिक जिम्मेवारी छ यिनीहरूमा? यी फटाहरूमा छ भने यी फटाहरूले त लागेको आरोपले त सबैले राजीनामा दिनु पर्दैन?
होइन, त्यही त सर, यही नैतिकता, त्यही त सर, यही नैतिकता,
ल भन्नु त, यी फटाहरूलाई कारवाही हुनु पर्दैन? देशद्रोहीहरूलाई देश जलाउनेहरूलाई कारवाही हुनुपर्छ। मानव अधिकार आयोगले कारवाही गर भनेकोलाई यो सरकारले कारवाही गर्छ?
त्यही त सर, यो
केपी ओलीलाई कारवाही गर भनेको थियो पहिले, सिधै ल्याएर चाहिँ थुन्यो होइन। अहिले चाहिँ यिनीहरूलाई कारवाही गर भन्दा पनि थुन्न नसक्ने यस्तो नालायक सरकार कुन आधारले बस्छ यो?
मानव अधिकार आयोगलाई हामी मान्दैनौँ भनिदिए नि उनीहरूले त।
अनि त्यही त मानव अधिकार यिनीहरू केही नमान्ने, यिनीहरूको दादागिरी, यिनीहरूको गुन्डागर्दी, यो देशै गुन्डागर्दी हो भने
अहिलेका होइन, गृहमन्त्रीज्यू अहिले जो सुदन गुरुङ हुनुहुन्छ उहाँलाई पनि मानव अधिकार आयोगले त कारबाहीको लागि सिफारिस गरेका थिए।
मैले भने नि यो गुन्डाको सरकार हो, यो गुन्डै हुन् यी सबै, यिनीहरू गुन्डै हुन्।
तर
नभए यिनीहरूको राम राज्य चलेपछि हेर्नुहोस् दिन डाँडै खुकुरीले कति मान्छे मारिरहेछन्। हिजो रातिको घटना पनि हेर्नु, एउटा केटाले खुकुरीले केटीलाई हानिरहेछ। यस्ता घटना दिनै पछि घटिरहेछन्। उहाँ पाटनमा हेर्नु काटेको मारेको यस्ता घटना, बलात्कारको घटना हेर्नु कति आएको छ।
नेपाली ब्रोको घटना घट्यो।
नेपाली ब्रोको घटना हेर्नु, त्यस्ता जेलबाट भागेर कतिले कहिले मारेको घटना हेर्नुहोस्।
नेपाली ब्रो पनि होइन, नेपाली ब्रो पनि उहाँ राष्ट्रसभाकै कार्यकर्ता त हो।
सबै फटाई जति जति यस्तो गर्ने यी ट्यापे गुन्डा जति छन् यो सबै त्यसै कार्यकर्ता हुन्। हिजो एमालेमा काङ्ग्रेसमा थिए होलान् होइन, ती सबै छानिएर गएका चाहिँ राजसभामा हुन् फेरि अहिले।
तर यो होइन, सुशासन कायम गर्छौँ भनेर आएका सुन्नु न सर प्रश्न पहिला, सुशासन कायम गर्छौँ भनेर आएका यी सरकार जो अहिले बालेन शाहको नेतृत्वमा सरकार चलिरहेको छ, प्रधानमन्त्री हुनुहुन्छ, अब यो उहाँहरू आइसके पछाडि नेपाल देशमा क्राइम चाहिँ बढ्यो है।
कसरी सुशासन?
यो प्रमाण चाहिँ मान्नुपर्छ।
इतिहासकै पत्रु प्रधानमन्त्री भनेर गनिन्छ यो बालेन। हेर्नुहोस्, इतिहासको सबैभन्दा पत्रु, बुझ्नुभयो कि नै?
त्यो चाहिँ कसरी
इतिहासको सबैभन्दा पत्रु कसरी भन्ने तपाईँले थाहा पाइसक्नु भएन, तपाईँलाई भनिरहनुपर्छ।
सीमाको विषयमा बोले भन्ने कुरा होला।
सीमाको त विषयमा त उता देशद्रोहीको मुद्दा अर्कै, त्यो त छोडिदिनु न, ऊ त नेपाली भन्न पनि नालायक हो ऊ।
होइन, यो तपाईँले अघि नैतिकताको प्रश्न उठाउनुभयो कि
उसले आफूले नेपाली भन्न पनि ऊ लायक मान्छे होइन, उसले त्यसरी त्यस्तो अभिव्यक्ति दिएको छ। अनि अर्को कुरो उसले सुशासनको कुरा गरेर आउने होइन, विकासको कुरा गरेर आउने, यहाँ अनेक कुरा गरेर के अरे गरिबको चमेली बोलिदिने कोही छैन भने बोलिदिन्छु भनेर आउने, अनि सुदूर काहीँ दूर नै झिके झिके माया भन्दै आउने, यस्ता फटाहरूलाई आमा देश बनाउँछ भनेर आउने, यस्ता फटा गद्दारहरूले नि सुन्नु न, सुन्नु न, यो सुन्नु न, यस्ता गद्दारहरूले सुन्नुहोस्, यस्ता गद्दारहरूले आफ्नो सांसदले गल्ती गरेपछि कारवाही गर्नुपर्छ पर्दैन?
कैलालीमा फेरि गरिबको टेम्पो भत्काइदिए। होइन, सर, यो गरिबीको चमेली बोलिदिने कोही छैन भन्दै गर्दा अस्ति कैलालीमा एउटा त्यो त पर्ने हो, त्यो त पर्ने हो,
छानबिन समिति बनाउनु पर्छ पर्दैन? संसदीय छानबिन समिति बनाउनु पर्छ पर्दैन? ठिक छ, दोषी छैनन् भनेदेखि माफ गर्न पाइयो त, दोषी छन् भने त कारवाही गर्नु पर्यो नि त, ल्याउनु पर्दैन।
छानबिनको दायरामा ल्याउनु पर्यो।
अनि उनीहरू आफै आफै छलफल गर्ने, कतातिर जाने, एउटा पानतारे होटेलमा छानबिन गर्ने, सकियो क्लिन चिट भनेर अनि त्यहाँबाट आएर फेरि मन्त्रालयमा दोहोऱ्याएर अनि फेरि दादागिरी सुरु गर्ने त।
तपाईँले अघि भन्नुभयो नि सर, यो गरिबीको चमेली भन्दै गर्दाखेरि नि कैलालीमा यस्तो अस्ति एउटा व्यक्ति, एउटा वृद्ध एकजना आमाको टेम्पो नै जङ्गलमा उडाइदिए, फालिदिएछन् त्यहाँको वन कार्यालयको कर्मचारीहरूले।
अब हो त्यही हो, मैले तपाईँलाई मैले के भने, यिनीहरूको दादागिरी, यिनीहरूको गुन्डागर्दी हो के, यिनीहरूको त सबै गुन्डा हुन्।
भनेपछि गरिबीको बोलिदिने चमेली रहेछन् त ती।
अब गरिबको बोलिदिने होइन, गरिबको लागि बोले कि कसैले त्यसको आवाजै बन्द गरिदिने चमेली। अब यिनीहरूको अभियानै के हो भने गरिबको लागि बोलिस् भने आवाज बन्द गरिदिन्छु चमेली भन्ने हो यिनीहरूको। अब यिनीहरूले हेर्नु, हामीलाई कुन दिन पक्रेर लगेन छ भने तपाईँलाई भन्नु, यही नै बोलेका कारणले हिजो केपी ओलीको सरकारलाई कस्ता कस्ता गाली गर्दाखेरि यी त्यतिखेर त्यो सरकारले केही गरेको थिएन, होइन होइन, बरु एउटीजनालाई पक्रिन खोज्दा पनि ए यिनीहरूको त्यहाँ यिनीहरूको घन्टे ग्याङहरूको आक्रोश कस्तो थियो।
ए अब यो नैतिकताको बोल्न त पाउँछ, लोकतन्त्र हो भन्थे।
आज यिनीहरूको बारेमा राम्रै कुरा गरेर यिनीहरूको विरोध गर्यो भने पनि यिनीहरूले त गरिबको लागि बोलिस् भने तेरो मुख बन्द गरिदिन्छु भन्ने धम्की दिने, पक्रेर लाने, कुट्ने, अब देशको लागि बोलेको युवाहरूलाई पनि लगेर जेलमै सिध्याइदिन्छु भन्ने, देशमा बालेनले जे बोल्यो त्यो सही बोल्यो भन्ने, गृहमन्त्रीदेखि सबैले त्यसो भन्दै हिँड्ने। अनि यहाँ सुशासनको नारा खोइ, गरिबको लागि खोइ।
होइन रन्जु
अनि यो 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 अहिले जुन हामी यो त गणतन्त्र भनेर हामी हिँडिरहेको छौँ नि, यो गणतन्त्र हो कि लोकतन्त्र हो कि यो प्रजातन्त्र हो कि यो राणा शासन हो कि के हो त यो?
होइन, रासोपाको विराज भक्तहरूले त गेडातन्त्र भनिदिए।
त्यस्ता पागलहरूको कुरा गरेर हुन्छ, ती बौला यी सबै यो यिनीहरूको कुरै नै, यी बौलाहरूको कुरै नगर्नु, यी बौलाहरूको कुरा हो।
अब यो हेर्नुहोस् है तपाईँले,
यिनीहरूलाई त बालेनले देश बेच्नुपर्छ भने पनि ताली बजाउँछन्, बालेनले जे गर्नुपर्छ भने पनि ताली बजाउँछन् यिनीहरू।
होइन अब हेर्नुहोस् है, त्यही भएर त रासोपाकै सांसद रन्जु दर्शनाले के भन्नुभयो भने बजेट
त्यो बोल्न सकिन्न त। रन्जु दर्शन यो उहाँ एउटा
त्यो अन्तर्वार्ताको कुरा भयो, त्यसै उहाँलाई नै सोध्नु भन्ने कुरा गरौँ। तर उहाँले रोस्टममा सदनमा चाहिँ के भन्नुभयो भने बजेट माग्नुभयो तालिमको लागि, हामीलाई तालिम हेर्नुहोस् त, हुन त रासोपाले फेरि जान्नेलाई छान्ने, हामी बुद्धिजीवीलाई मात्रै ल्याउँछौँ भन्दै थिए त।
अब कस्तो अचम्मको कुरा हेर्नु न, त्यही त सुन्नु न, जान्ने बुद्धिजीवी ल्याएको उनीहरूले, एकदम पढेका बुद्धिजीवी राम्रा ल्याएको भने अनि चुनावमा भोट माग्न जाँदा म जस्तो राम्रो कोही छैन, म देश बनाउँछु, म यो गर्छु त्यो गर्छु, मैले जति बुझेको कोही छैन भनेर भोट मागेर यिनीहरू जितेर आउने। अहिले यिनीहरूलाई नि बोल्न तालिम दिनुपर्ने, त्यो पनि बजेट छुट्याइ छुट्याइ ठुक्क लाज मर्नु कुरा।
सरकारी बजेट छुट्याइदिनु रे।
यिनीहरूलाई लाज हुँदैन त्यो भन्न, त्यही भन्न यिनीहरूलाई सांसद बनाएको। यो काठमाडौँको यो 2 नम्बर क्षेत्रकाले त्यही भन्न त्यो रन्जु दर्शनालाई जिताएको हो। तपाईँ जनता त पत्रु हुनुहुँदो रहेछ त्यसो हो भने त। त्यस्तै बोल्ने सांसद, तपाईँको बोल्नै नआउने सांसदलाई तपाईँले ल्याएर चाहिँ जिताउनु भएको छ भने तपाईँहरू त पत्रु हो नि। कस्तो मान्छे जिताउनु भयो, कस्ता कस्तालाई हराएर कस्तो मान्छेलाई जिताउनु भयो, के पाउनुभयो तपाईँहरूले जिताएर? रन्जु दर्शनालाई जिताएर के पाउनुभयो त? उहाँलाई त बोल्न सिकाउन अझै हामीले आफ्नै करको पैसा दिनुपर्ने रे, के बोलेको त्यो?
होइन सर, यति बेला त नि ठ्याक्कै जनताहरूलाई नै पो गाली गर्छन् त रासोपाका कार्यकर्ताहरूले लिएर, जस्तो रासोपाका सांसदहरूले पनि जनतालाई पो गाली गर्न थाले।
केही हुँदैन।
पहिलाको इतिहास हेर्ने हो भने केहीसम्म अलिकति नैतिकवान नै थिएछन् भन्ने पनि कता कता मान्छेले फिल गरेका छन् होला। जस्तो पहिलाको व्यक्ति, पहिलाको नेताहरूलाई, पुराना नेताहरू जो हामीले भन्छौँ उहाँहरूलाई गाली गर्दाखेरि जनतालाई उल्टै गाली गर्दैनथे। तर अहिलेका यस नयाँ सांसदहरू जो आउनु भएको छ उहाँहरूलाई गाली गर्ने बित्तिकै डिफेन्डिङ साइडबाट गएर जनतालाई गाली गर्छन्।
मैले भने नि यो घन्टे ग्याङ यिनीहरूको ग्याङै गुन्डा ग्याङ हो। मैले भनेर भने नि यिनीहरूलाई त्यो एकछिन सहनशील एउटा सभ्यता भन्ने कुरै छैन। यिनीहरूलाई तुरुन्तका तुरुन्तै रिप्लाई, त्यो के मैले अघि नै भनिनँ, कहाँ कतिखेर आपत्ति जनाउने भन्ने नै छैन, सिधै हात उठाइहाल्ने हो। बोल्दा बोल्दै अलिकता मनमा उनीहरूलाई केही लाग्यो भने हात उठाइहाल्ने हो। उनीहरूले के त्यो आपत्ति जनाइहाल्छन् त्यहाँभित्र। उनीहरूलाई यो छैन कि हामीले त्यहाँनिर केही कुरा सुन्नुपर्छ, हामीले केही कुराहरू सच्याउनुपर्छ, हामीले पनि केही कुराहरू गल्ती गरेको छौँ, गल्ती गरेर छौँ, त्यसैले नै यो कुराहरू आइरहेछ मिडियामा, हामी पनि सच्याउँछौँ। तर त्यो चिज उनीहरूमा गिल्टी फिलै छैन। उनीहरूलाई के छ, रविको बारेमा बोलिस्, बालेनको बारेमा बोलिस्, सिद्ध्याइदिन्छु भन्ने मात्रै छन्। त्यहाँ छन् कि छैनन्?
जनतालाई गाली गरेको भिडियो हेर्नु भएको छ?
जनतालाई गाली गर्न पनि भ्याउँछन् उनीहरू, होइन? जनताले ठिकै छ नि त, त्यो भाइले भनेको कुरा राम्रै हो भन्यो भने ए त त्यहाँनिर अनि त्यो दिदीबहिनी छ भने रारी उरी के के सुरु हुन्छ, ममा मिमी सुरु हुन्छ यता केटा मान्छे छ भने जनतालाई गाली गर्न थाल्छन्।
ए उल्टै जनतालाई गाली गर्छन्।
यदि जनताले अहिले तपाईँले रासोपाको बारेमा मैले अहिले जुन कुरा भन्छु नि त्यो कुरा भनेको कुरा रासप कुनै कार्यकर्ताले, कुनै मान्छे जनताले यो भाइले भनेको कुरा पनि कुनै मान्छेले ठिकै हो यो भाइले भनेको कुरा भनोस् त, ती रासोपाका कार्यकर्ताहरू सबै त्यसलाई गाली गर्न लाग्छन्, ती सबैले त्यो मान्छेलाई गाली गरेर हुन्छ।
कुनै सांसदले नै पनि। भनेपछि एकजना सामाजिक अभियन्ताले अस्ति भन्दै हुनुहुन्थ्यो कि
सामाजिक अभियन्तालाई हामी त देखेको कुरा भन्ने हो नि त। हामीले हिजो अस्ति
होइन, एकजना व्यक्तिले के भन्दै हुनुहुन्थ्यो भने यदि मुख छाड्नमा कम्पिटिसन पर्यो भने स्वर्ण पदक रासोपाका सांसदहरूले कार्यकर्ताले जित्छन् भने क्या।
त्यो त दुई तिहाईले जित्छन्, दुई तिहाई अहिले पुगेको छैन यिनीहरूको।
ए मुख छाड्न त्यति काफी छ।
अब मुख छाड्नको लागि त यिनीहरूलाई दुई तिहाईले जित्छ है, फेरि यिनीहरूको जनतालाई दुई तिहाईले जित्छ, यिनीहरूको कार्यकर्तालाई दुई तिहाईले।
ए रासोपाका कार्यकर्ताले जित्छन्।
यहाँ त तपाईँले राम्रो नराम्रो कुराले मात्रै राम्रै कुरा गर्नुभयो भने नि। अब बालेनले नेपालले पनि धेरै ठाउँमा मिचारो छ भनेको राम्रो हो त? होइन थियो नि त। उनीहरूले तिनीहरू आपत्ति जनाउन सक्थे, त्यो आशिका तामाङ कहाँ गए त्यतिखेर आपत्ति किन जनाएनन्?
होइन, युरोपियन
तिनका कार्यकर्ताहरूले त्यहाँ भएका ती भरौटे सांसदहरूले बालेनले त्यसो भन्दा किन आपत्ति जनाएनन्?
मुलुकमा भए त ठुलै फाँसीकै सजाय हुने रहेछ प्रधानमन्त्रीज्यूलाई।
कुरा ठुला गर्ने अनि यिनीहरूलाई नलहडे कसलाई लहड्छन् जनताले? सधैँभरि यिनीहरूका कुरा सुन्छन्। हेर्नु, मैले फेरि पनि भन्छु, यस्तै यस्तै कुरामा सपोर्ट गर्दै गयो भने यिनीहरूलाई ठाउँ ठाउँबाट लहड्छौँ, हामी लहड्छौँ। हेर्नु न, हामी लहड्छौँ।
होइन, कति जिल्लामा त रासोपा सांसदहरूलाई निषेध, प्रवेश निषेध भन्दैछन् त फेरि।
आज हामीले सुन्नु, त्यही त जति सांसदहरूलाई हामीले एउटा सोचेको थियौँ, आज ए अनामनगरमा कुकुर जसरी घुम्छन्, यिनीहरूलाई कसैले वास्तै गर्दैन, कुकुरको जति पनि दर्जा छैन। तपाईँ ढुक्क आउनुहोस्, यतातिर दिनै पछि घुम्छन् 10-12वटा सांसद। यिनीहरू कसले गन्ने? यिनीहरूको हैसियत के? यिनीहरूले के बोलेछन्, के गरेछन् भन्नु न, के गरेछन्?
होइन, अहिले जे होस् बढाइ चढाइ भए पनि कुनै न कुनै दिन हिसाब किताब त्यसको पक्कै हुने नै छ।
सबै हुन्छ।
अब
एउटा कुरा हिसाब किताब त यही जनताले हामीले गर्छौँ, यो याद गर्नु होला। फेरि
होइन, अब यो एकजना प्रतिपक्षी दलमा नेता हुनुहुन्छ हर्क साम्पाङ, जसले चाहिँ सिमानामा इतिहासमै पहिलोचोटि आजसम्म नेपाली कुनै पनि नेताले बोल्न नसकेको, उठाउन नसकेको कुरा उठाउनु भएको छ। त्यो चाहिँ सेम सिमानामा हाम्रा सेना पठाउँ भन्नु कसैले सकेका छैनन्, एकजना मात्रै हर्क साम्पाङ हुनुहुन्छ र हर्क साम्पाङले पनि बढी बोल्यो भनेर फेरि आलोचना हुन्छ। यो के हो? यो कसरी हेर्नुहुन्छ यो हर्क साम्पाङलाई चाहिँ तपाईँले सर?
त्यो यस्तो छ कि यो जमातै यस्तो छ कि यिनीहरूको एउटा जमात छ, त्यो जमातले चाहिँ विपक्षले जे बोल्यो भने अट्याक गर्नु भन्ने छ, होइन? किन राम्रो कुरा गरेपछि त अट्याक गर्नु पर्यो, किन उसले त अब वास्तविक हो नि यो सेनाको काम के छ त? सीमाको रक्षा गर्नु पर्यो नि त, सही कुरा हो। सेनाको काम केही छैन, यो देश जलाउँदा हेरिरहने सेना के काम?
अनि सुकुम्बासी उठाउनु पनि पुग्यो त सेना त फेरि।
यी सुकुम्बासी उठाउने यो सेना, यी देशकै जनता लहट्ने सेना के काम हामीलाई? यो सेना भएर नभएको हामीलाई के काम भन्नु न? तपाईँ मलाई के फाइदा छ त अहिलेसम्म? यो सेनाले हाम्रो लागि केही फाइदा कुरा गरेछ? जनता हाम्रै करबाट पैसा खाएर बसेका छन् नि त, यिनीहरू मोज गरेका छन्। यिनीहरू सेनाका ठुल्ठुलाहरूले बियर रक्सी मासु यी राम्रा राम्रा रक्सीहरू हाम्रै करबाट खाइरहेछन् यिनीहरूले। अनि यिनीहरूले हाम्रो लागि के गरेछन् त? केही गरेछन् भनेपछि देशको लागि त केही गर्नु पर्यो नि।
देशको सिमानामा त जानुपर्ने हो।
देशको सीमा जोगाउने, देशमा पर्दाखेरि ठुल्ठुला घटनाहरू हुँदाखेरि त सेना अगाडि आउनुपर्ने होला। अनि त्यो आउने बेलामा चाहिँ चुप लाएर बस्दिने, अनि एउटा दुईवटा सुकुम्बासी त्यो दुई चारवटा घर भत्काउन चाहिँ सेना युज हुनुपर्ने, सेना जानुपर्ने। अनि त्यस्ता सेनालाई बोर्डरमा नराखे कहाँ राख्ने? तिनको के काम? अनि उनले भनेको कुरा ठिक थियो, तर के भयो भने अब बालेनले बोल्न सकेन, रविले बोल्न सकेन, अनि हर्क साम्पाङले यो कुरा बोलिदियो।
हर्क साम्पाङलाई फेरि गाली गरे सर, हर्क साम्पाङलाई त्यस्तो भन्दा गाली गरे क्या।
किनभने अब उनीहरूको त साइबर सेना छन्, एट्याक गरिहाले, अब होइन नराम्रो हो भनेर हल्ला फिजाइदिइहाले, अनि उनलाई टोल बनाए। हर्क साम्पाङले भनेको कुरा ठिक छ, त्यो यी सेना के काम त? सेनालाई त त्यहाँ लगेर राखे भइगयो। यो बिचमा यस्तो यो मुटु जस्तो ठाउँमा किन राख्ने यिनीहरूलाई, यो ठाउँ ओगटेर? यिनीहरू जहाँ जहाँ राम्रो छ त्यही त्यही ठाउँमा चाहिँ यिनीहरूलाई किन राख्नुपर्छ? यिनीहरूलाई तलब भत्ता हाम्रो पसिना खुवाएर किन राख्ने?
तर हर्क साम्पाङले पनि बढी, हर्क साम्पाङ पनि बढी बोल्छ भन्छन् नि फेरि सर, सरकारको विरोध मात्रै गरे भन्छन्, उहाँलाई पनि आरोप लाग्छ त्यस्तो।
यिनीहरूले के गरेर र यिनीहरूलाई चाहिँ राख्ने? होइन, बढी सुन्नु न, नै विरोध त गर्ने नै हो नि, विपक्षको काम विरोध गर्ने हो नि त, काम गर्ने ठाउँ विरोध गर्ने हो, काम राम्रो छ भने तारिफ गर्ने, नभए विरोध गर्ने हो।
काम गर्ने ठाउँमा छैनन्। होइन, हुन त हर्क साम्पाङ ठ्याक्कै काम गर्ने ठाउँमा छैनन्, अहिले बोल्ने ठाउँमै नै छन्।
होइन, प्रतिपक्ष भनेकै बोल्ने, उनको कामै बोल्ने हो, उनले विरोध गर्ने नै हो, गर्नै पर्छ, त्यो चाहिन्छ।
प्रतिपक्षी भनेको बोल्ने नै ठाउँ हो, खबरदारी गर्ने, खबरदारी गराउने।
खबरदारी गर्ने मान्छे चाहिँदैन उनीहरूको। अहिले त यस्तो हैकम जम्मा छन् भने त्यहाँ हर्क साम्पाङहरू दुई चारजना थिएनन् भने के गर्थे होला नि यिनीहरूले? ऐनमर, हर्क साम्पाङ, खुसबु ओली, के हाम्रा ज्ञानेन्द्र शाही थिएनन् भने के गर्थे?
ज्ञानेन्द्र साई।
काङ्ग्रेसका दुई तिनवटा नेताहरू को को हुनुहुन्छ उहाँहरू हुनुहुन्न थियो भनेदेखि के गर्थे होला नि यिनीहरूले भने तपाईँहरूले अनुमान गर्नुभएको छ? त्यस कारणले यिनीहरूलाई ठिक पार्नको लागि पनि हर्क साम्पाङहरू जन्मेका हुन् के, जसलाई ठिक पार्नको लागि आइहाल्छन् के, तुरुन्तै आइहाल्छन्, जन्मिरहेको हुन्छन्।
होइन, प्रतिपक्षी दलका नेताहरूले खबरदारी त गर्नु परिहाल्यो नि,
पर्छ, उनीहरूको कर्तव्य हो, कामै हो।
त्यो त अधिकार हो, संवैधानिक अधिकार हो।
उनीहरूलाई त्यहाँ हेरेर ताली बजाउन गएको होइन नि त, त्यहाँ हेरेर ताली बजाउन हामीले पठाएन नि त। तपाईँहरूले प्रतिपक्षमा बसेर खबरदारी गर्नुहोस्, गलतलाई गलत भन्नुहोस् भनेर पठायो नि त हामी जनताले। अनि उनीहरूले गर्दैन नि त, गर्छन् नि त। अनि गऱ्यो भने त्यहाँ एट्याक गर्न पाइन्छ, त्यहाँ एट्याक गर्न पाइन्छ, त्यहाँ उनीहरूलाई नराम्रो भन्न पाइन्छ।
होइन, रासोपा समर्थकलाई त्यो कुरा कसले सिकाइदियोस्, आफै त केही बुझ्दैन।
त्यो त तपाईँलाई बोल्ने भने यिनीहरू घन्टे ग्याङ, यिनीहरू देश जलाएर आएको ग्याङ, यिनीहरू खरानी ग्याङ, यिनीहरूको बुद्धि के हुन्छ भन्ने कुरा त्यही हुन्छ, खालि सराप्ने, गाली गर्ने। अनि यिनीहरूलाई राम्रो त यिनीहरूले तपाईँले आएछन्, यिनीहरूले अरूले गरेर राम्रो भने छ हुँदा हुँदा त्यो रमेश प्रसाईसम्म त्यो अब आँखा पनि देख्दैन, उसैले जम्मै कुरा देखा जस्तो कुरा गरेर गाली गरेर हुन्छ। उसका सांसदहरू त्यत्रो गाडीमा स्टन्ट गरेर हिँड्छन्, ओ बिच जङ्गलमा चाहिँ यो आदि जिउ निकालेर त्यसलाई कारवाही हुँदैन, त्यो बोल्नु पर्दैन उसको लागि चाहिँ।
होइन, कारवाही हुनुपर्छ पक्कै पनि, त्यो विषयमा त रमेश प्रसाई पक्कै पनि बोल्नुपर्छ नि, बोल्नुपर्छ।
अनि ती सुन्नु न, कसरी बोले त, बोले त तिनले बोले भएदेखि म हो भन्थेँ।
अब
तिनले ती के एउटा उसलाई त्यो नाइजेरियन उसलाई के कार्की, कुमार कार्की है के कार्की भन्ने छन्,
कार्की, कृष्ण कार्की, कृष्ण कार्की, कृष्ण कार्की, उहाँको नाम आयो
कृष्ण कार्की हो, कृष्ण कार्की, उसको नाम आउने बित्तिकै उसलाई पनि कारवाही हुनुपर्छ, उनले पनि राजीनामा दिनुपर्छ, सहयोग गर्नुपर्छ अनुसन्धानको लागि भन्न सक्थे।
तर त कारवाही भएन नि सर फेरि।
सुन्नु न, 30 अर्बको घोटाला काण्डमा चाहिँ मुछिएकाको अर्को जगदीश खरेल, उनको बारेमा पनि तपाईँले सरकारलाई छानबिन गर्न सहयोग गर्नुपर्छ
ठ्याक्कै अहिले त साँच्चै यो केपी खनाल जो हुनुहुन्छ नि, उहाँको पनि
भन्नु पर्थ्यो। सुन्नु न, म भन्छु सुन्नु। अनि यो अहिले आएर बिवाइडी काण्डको अर्थमन्त्री, यसलाई कारवाही हुनुपर्छ भन्नु पर्थ्यो होइन, उसलाई त्यो के अरे राजीनामा दिनुहोस् भन्नु पर्थ्यो नैतिकता आधारमा।
सोल्लु
अहिले आएर फेरि केपी खनालको कुरा आएछ, उनले पनि ठगी गरेको कुरा आइरहेछ, 75 लाख, अनि उनको आफ्नो रेस्टुरेन्टबाट उनले हुक्का अनि के केमा ठगी गरेको भन्ने कुरा आयो, कर छलेको भन्ने कुरा आइरहेछ, त्यो कुराको छानबिन गर्नु पर्थ्यो।
होइन, 75 लाख कल छरी गरेको कुरा चियादानी रेस्टुरेन्टमा भन्ने कुरा आयो। केही दिन अगाडि केही छात्रवृत्तिको कुराहरू पनि आएको थियो क्यारे, होइन, घोटाला गरेको भन्ने।
त्यो छात्रवृत्तिहरूको कुरा पनि आइरहेछ, त्यो कुरामा पनि उनलाई छानबिन गर्नुपर्ने होला। छानबिन गर्नु पर्दैन, छानबिन समिति बनाउनु पर्दैन उनीहरूले।
होइन, पुरानाहरूले जस्तो गरे नयाँहरूले पनि त्यही गरिरहेछन्।
अब तपाईँले एउटा कुरा सुन्नु न, पुरानाले कसरी बचाए, अनि कसरी बचाए पुरानाले?
पुरानाहरूको पनि त आफ्नोलाई त बचाउँथे नि, अहिले रासोपाले पनि आफ्नोहरूलाई बचाइरहेका छन्।
त्यतिखेर तपाईँलाई थाहा छ कि छैन नैतिकताको आधारमा राजीनामा दिनेहरू गोकुल बास्कोटा हो कि होइन, थियो कि थिएन? तपाईँले देखाएको होइन? रामबहादुर थापा, जनार्दन शर्मा छन् कि छैनन्?
जनार्दन शर्मा लगायत धेरै छन् त्यस्तै नामहरू सर।
कति छन्? यो उसको यो काङ्ग्रेसको गृहमन्त्री, यिनीहरू सबै त्यस्तै होइनन्, उनीहरूले राजीनामा दिएका छैनन्। अनि यिनीहरू चाहिँ कहाँ स्वर्गबाट आएका हुन्? यी स्वर्गबाट झरेका हुन्? यिनीहरूलाई यही जनताले पठाए होइनन्। तिनीहरूभन्दा 100 गुणा भ्रष्टाचारी हुन् यिनीहरू।
होइन
रासोपा भन्ने पार्टी सबभन्दा भ्रष्टाचार, नाइके नि सहकारी ठग, मैले तपाईँहरूलाई भनेको छैन, पहिलेदेखि भनेको छैन।
होइन, ठग्न भनौँ, आरोप लागेको व्यक्ति त भनौँ न।
कस्तो ठगै हो नि, के आरोप नलाई अब त यो सरकारले जे गर्न पनि सक्छ नि।
होइन, उन्मुक्ति त दिनै सक्यो अब लगभग, तर
अनि यो ठगै त हो नि, ठगलाई ठग भन्दा के भयो त? के को डर? मैले मात्रै भनेको छु, दुनियाँले भनेको ठग, फटा ठग।
होइन क्लिन चिट पाए भन्छन् त फेरि रवि लामिछानेले त।
क्लिन चिट त पाइहाल्छ नि, अब उसले सबै कुरा उसैको। अब अनि हिजो हामीले केपी ओलीलाई गाली गर्ने, हिजो हामीले शेरबहादुरलाई गाली गर्ने बेकार हो।
ए
सबभन्दा भ्रष्टाचारीको नायिका त यही पार्टीमा छन्, सबभन्दा तस्करी यही पार्टीमा छन्, देशद्रोही यही पार्टीमा छन्। अब चाहिँ के चाहिँ हामीले खोजिरहेछौँ त? हामीले अझै यिनीहरूलाई सपोर्ट गर्ने? अनि त्यो भन्यो भनेदेखि यिनीहरूले के भन्छन्, उम्किन यिनीहरूको केही उपाय लाग्दैन। लास्टमा के भन्छन् भने काङ्ग्रेस र एमाले 35 वर्ष ठग्यो भन्छन्। 35 वर्ष के हेरेर बस्यो भन्छन्। 35 वर्ष त यिनीहरूले 15 दिनमा सिद्ध्याइसके।
ए
यिनीहरूले 15 दिनमा 35 वर्ष तिनीहरूले ठगेको जति यिनीहरूले ठगेर सिद्ध्याइसके।
15 दिनमा होइन बाँदर मार्न पाउँदैन, बाँदरहरूको त्यो भन्छन् फेरि सर।
15 दिनमा यिनीहरूले ठगेरै सिद्ध्याइसके। यिनीहरूलाई त त्यो होइन,
जस्तो यो गाउँतिर हेर्ने हो भने पीडितहरूको जो कृषकहरू हुनुहुन्छ नि, उहाँहरू एकदम धेरै पीडित हुन्छ बाँदरबाट हुनुहुन्छ।
हजुर,
तर ती बाँदरलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरालाई लिएर पनि अहिले विवाद छ बजारमा, माइती घर मण्डलामा पनि मान्छेहरू उफार्न पठाएका छन्।
अब त्यहाँनिर उनीहरूको अरू केही छैन, त्यो देश कसरी बनाउने भन्नेतिरको भिजनै छैन। अनि बाँदर कुकुरतिर गयो, बरु त्यसैतिर गयो, अल्झायो अनि ताली बजायो निक्ल्यो, त्यति त हो नि उनीहरूको, अरू के छ त? अब रोक्नु पऱ्यो नि त, युवा रोक्नु पऱ्यो, खाडी राष्ट्र रोक्नु पऱ्यो, बाहिर यो अमेरिका रोक्नु पऱ्यो, जान दिनु भएन, युवाहरूलाई यिनीहरू सबै कुरा दिनु पऱ्यो, 100 दिनभित्रमा कति युवालाई रोजगार दिनु भने त्यो दिनु पऱ्यो होइन, युवा रोक्नु पऱ्यो, विदेशहरू सबै बन्द गरिदिनु पऱ्यो, आफ्नै देशमा रोजगार दिनु पऱ्यो, उचित शिक्षा दिनु पऱ्यो, स्वास्थ्य फ्री गराउनु पऱ्यो होइन। अनि त्यहाँबाट त यो सबै युवा रोकिएपछि कहाँ जाने त? ए हाम्रो खेतबारी खन्ने खाने, अब के खेती किसानी गर्ने, सुन्नु न, रोजगार त्यहीँबाट उत्पन्न हुन्छ नि।
युवा त के रोकिनु सर, झन् डबल विदेश गइरहेका छन्
खेती किसानी गर्नेहरूले खेती किसानी गर्छ, अनि बाँदर त आफै लोप हुँदै जान्छ नि त।
युवाहरू त, झन् धेरै विदेश गइरहेका छन् मान्छेहरू।
अब युवा मान्छे नभएपछि सबै ठाउँमा त जङ्गल बढ्छ, जङ्गल बढेपछि बाँदर आउँछन्, बाँदर त जहाँबाट नै आउँछन् जङ्गल बाटोमा, जति जङ्गल भयो त्यति बाँदर बाघ भालु आउने, चितुवा आउने, भँदेल आउने, दुःख दिने हो नि त होइन। थोरै बाली लगाएपछि त आउँछ नि खानालाई त।
हो।
अहिले देशभरि तपाईँले हिजो अस्ति आजभन्दा 20 वर्ष अगाडि यस्तो बाँदरले दुःख दिन्थ्यो, अलिअलि दिन्थ्यो, कतै कतै दिन्थ्यो, हामीलाई पनि थाहा छैन। अहिले जताततै बाँदर आतङ्क बनायो होइन।
हजुर।
त्यो त किन भन्दा मान्छे छैन नि त गाउँमा, गाउँै रित्तो छ। अनि त्यहाँ बाँदरले राज नगरे, सर्पले राज नगरे, बाघले राज नगरे कसले गर्छ?
होइन यो सर नि, यो रासोपा सरकार आइसके पछाडि, रासोपाले सरकार बनाइसके पछाडि हामी विदेश जाने युवाहरूलाई रोक्छौँ भन्दै हुनुहुन्थ्यो, रोकेछन्?
कसरी रोक्ने? कसरी रोक्ने? जानु एयरपोर्टमा हिँड्नु भरे राति त्यहाँ हजारौँ युवाहरू त्यहाँ रुँदै झोला बोक्दै हिँडेका छन्। यो यही सरकारबाट पनि फर्स्ट भयो भनिरहेछन्। यो सरकारले जसरी कुरा गरे ठुलो कुरा, त्यो कुरा त यिनीहरूले देखिरहेछन् नि। विदेशबाट पनि भोट हाल्ने युवाहरू आएका हुन् होइन, हाँसेर आएको रुँदै गइरहेछन्। अनि त्यही त होला त यिनीहरूले गरेको, युवा रोकेको होइन, रोजगार दिएको त त्यही होला। उनीहरू हाँसेर भोट दिन आए, रुँदै अहिले विदेश फर्किँदैछन्।
होइन, हामीले त रोक्न चाहेको थियौँ, उनीहरू आफै गएछन् भन्छन्, त्यस्तो भन्छन् फेरि।
अरूले चाहिँ काङ्ग्रेस र एमाले चाहिँ जबरजस्ती झोला बोकाइदिनु पर्थ्यो थियो होला, अब यिनीहरूले चाहिँ आफै गएका हुन्, रहरले गएका होलान् होइन।
ए
त्यही भन्ने हुन् उनीहरूले, भन्ने भनेको त्यही हुन्। उनीहरूको सबै सांसदले यही कुरा गर्छन्, उनीहरूको डिफेन्स नै यही हो, उनीहरूले गर्ने नै त्यही हो। त्यही भएर मैले तपाईँलाई एउटा के भनेको छु भने बालेन सरकारलाई मेरो यहीँबाट अनुरोध छ, एउटा मन्त्रालय थप्नुहोस्, डिफेन्डिङ मन्त्रालय थप्नुहोस् र त्यसको नायिका चाहिँ आशिका तामाङलाई राखे पनि, मन्त्री चाहिँ आशिका तामाङलाई राखे पनि हुन्छ, यो हाम्रो प्रसाईलाई राखे पनि हुन्छ, यिनीहरूलाई जसलाई राखे पनि हुन्छ।
डिफेन्डिङ। ए
उनीहरूले ठ्याक्कै बोल्न नपाइकन तपाईँहरूको बारेमा बोल्न नपाइकन औँला उठाइहाल्छन्, अथवा यो उसलाई राखे पनि हुन्छ, के अरे खगेन्द्र सुनारलाई, यति तिनवटामा जसलाई राखे पनि हुन्छ मन्त्री। अनि यिनीहरू तुरुन्तै त्यहाँ के बोल्न पाएन, तुरुन्तै यिनीहरूले उठाएर हात उठाएर विपत्ति जनाइहाल्छन्, नभए कुर्सीमा चढेर हान्न आइहाल्छन्, नभए बाहिर भने छेक्छौँ भनिहाल्छन्।
भनेपछि भनेपछि एउटा नवप्रवर्धन विज्ञान मन्त्रालय भन्ने थपेको जस्तै अर्को मन्त्रालय पनि थपिँदैछन्।
यिनीहरूलाई के छ? डिफेन्डिङ मन्त्रालय खोलेर अनि त्यहाँबाट चाहिँ डिफेन्स गर्ने एउटा मन्त्री राख्दै हुन्छ। त्यो मन्त्री चाहिँ कि आशिका तामाङलाई राखे हुन्छ पहिलो नम्बरमा, खगेन्द्र सुनार दोस्रो नम्बरमा, तेस्रो नम्बरमा प्रसाई के अरे हाम्रो रमेश प्रसाई, यी तिनवटालाई राख्दै हुन्छ, अथवा सामूहिक तिनटैलाई राख्दै हुन्छ।
रमेश प्रसाई। ए
यी तिनटैलाई एउटै मन्त्रालयमा राखिदिने भने झन् खतरा हुन्छ। ल यो सुझाव हो उसलाई, बालेन सरकारलाई।
हस् सर, धन्यवाद। हस् सर, धन्यवाद। अन्तिममा केही छ यहाँले भन्नुपर्ने?
ल केही छैन मेरो, मैले भने नि तिनवटालाई राख्दै हुन्छ डिफेन्डिङ मन्त्री, त्यति गर्दै नै हुन्छ।
ल धन्यवाद। हस् धन्यवाद।
ल हस् त।
कडाएर।